5 वर्ष अघि एसिड एट्याकमा पर्नु भएको थियो र तपाईँ यति बेला यो 5 वर्षपछि आउँदाखेरि त्यो अगाडिको कुराहरू कतिको याद गर्नुहुन्छ, कतिको सम्झिनुहुन्छ?
नेपालमा दिन प्रतिदिन यस्तो फेरि एसिड काण्डको घटनाहरूले चाहिँ अब त्यो दोहोरिने गर्दाखेरि चाहिँ बारम्बार
याद आइरहेको छ है तपाईँमा?
याद धेरै आइरहेको। त्यो खुट्टाको मासु चाहिँ यसमा अलिकति उ गर्नुभएको थियो डक्टरले र पैसा भयो भने चाहिँ फ्युचरमा सर्जरी गर्ने मेरो योजना चाहिँ छ, प्लानिङ छ। एउटा गहना भनेको सुन्दरता हो होइन। पुरुषवर्गले के सोच्छन् भनेदेखि होइन, महिलाको फेस नै गयो भने यिनीहरूको लाइफ नै ड्यामेज भयो, यिनीहरू केही पनि गर्न सक्दैन होइन। जब यसको फेस छैन भनेदेखि यसको जिन्दगी बर्बाद भयो भनेर एक वर्ष अगाडि एकदम हुन्छ नि, म एकदम टुटेको कि होइन, 5 वर्ष अगाडि पनि टुटेको थियो होइन। अब नेपालमा यो घटना बार बार घटेर चाहिँ म भित्रबाट नै एकदम टुट्छु कि।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ समर लभ टिभी, म माधव छु र आज मेरो साथमा एकजना स्पेसल गेस्ट हुनुहुन्छ सिमा बस्नेत, जसले चाहिँ 5 वर्ष अगाडि एसिड एट्याकमा परेर त्यस्तो लाइफ पार गरेर चाहिँ त्यो बेला एकदम राम्रो लाइफ बाँच्दै हुनुहुन्छ। यति बेला हामीसँग उहाँ हुनुहुन्छ। सीमाजी, स्वागत छ।
Thank you so much दाई।
के छ हालखबर?
हाल खबर अब हाल भनेको यस्तै हो, खबर भनेको अब यस्तै हो र चलिरहेको छ।
इन्डिया जाने, नेपाल आउने, घुमघाम होइन चलिरहेछ।
घुमघाम भन्दा पनि अब परिस्थिति हो होइन, बाध्यता हो।
इन्डिया चाहिँ तपाईँ के को लागि जानुभएको थियो?
जबको लागि गएको थिएँ,
अनि जब गर्नुभयो,
जब गर्दैछु पनि र अहिले चाहिँ तत्काल बाबाको हेल्थ कन्डिसन अलिकति बिग्रेको कारणले गर्दाखेरि चाहिँ काठमाडौँ छु।
अहिले भ्याकेसनमा आउनुभयो कि छोडेरै आउनुभयो इन्डिया, के छ,
अब छोडिदिएको। हजुर, इन्डियाको बसाइ भनेको अब इन्डियामा त नभइकन आफू जहाँ बस्यो होइन त्यहाँ अब त्यो इन्भाइरोमेन्ट कस्तो क्रिएट गर्नु भनेको आफ्नो हातमा कुरा हुन्छ होइन, ठिकै भयो।
कस्तो भयो इन्डिया बसाइ? अनि जबको लागि चाहिँ गयो भन्नुभयो होइन, के काम गर्नुभयो इन्डियामा?
हजुर, इन्डियामा म मार्केटिङको लागि गएको थिएँ। मार्केटिङ अब त्यही मार्केटिङ अब प्रडक्टहरू सेलिङ गर्ने।
बुबाको हेल्थको लागि आउनु पऱ्यो है, कस्तो छ बुबालाई, के भएको थियो?
हजुर, बाबालाई प्यारालाइज भएको थियो, अहिले पनि भइरहेको छ र अहिले चाहिँ ट्रिटमेन्टहरू चलिरहेको छ।
अनि आजभोलि केमा बिजी हुनुहुन्छ तपाईँ?
आजभोलि अब सानोतिनो ट्रेनिङहरू लिइरहेको छु र बाबालाई हेरचाह।
बुबाको हेल्थमा सुधार हुँदैछ?
हजुर, अलिअलि भइरहेको थियो। अब प्यारालाइजमा अब एउटा हात नचल्ने भएको थियो, अहिले चाहिँ अलिअलि रिकभर भएर अलिकति भइरहेको छ।
अब सिमा बस्नेत भनेपछि धेरैले चिन्नुहुन्छ, तपाईँ 5 वर्ष अघि एसिड एट्याकमा पर्नु भएको थियो र तपाईँ यति बेला यो 5 वर्षपछि आउँदाखेरि त्यो अगाडिको कुराहरू कतिको याद गर्नुहुन्छ, कतिको सम्झिनुहुन्छ?
कुनै पनि घटना घटिसकेपछि मान्छेले होइन, कुनै पनि मान्छेको लाइफमा चाहिँ कुनै पनि घटना एकचोटि घटिसकेपछि एकचोटि भयानक त्यो घटना होइन मान्छेको लाइफमा घटिसकेपछि चाहिँ त्यो मान्छेले कहिले पनि नमरुन्जेलसम्म बिर्सिन सक्दैन कि। र मैले चाहिँ अब त्यो घटनालाई होइन बिर्सिने कोसिस गर्दा गर्दा पनि होइन अब नेपालमा दिन प्रतिदिन यस्तो फेरि एसिड काण्डको घटनाहरूले चाहिँ अब त्यो दोहोरिने गर्दाखेरि चाहिँ बारम्बार
याद आइरहेको छ है?
याद धेरै आइरहेको छ।
तपाईँ मात्रै होइन, सङ्गीताजी पनि पर्नु भएको थियो, दुईजना पर्नु भएको थियो, उहाँलाई अलिकति बढी असर परेको थियो है, उहाँको खबर के छ आजभोलि?
हजुर, साथी सङ्गीताको खबर अब शारीरिक रूपमा अलिकति ऊ हिँडडुल गर्न सके पनि होइन, धेरै ट्रिटमेन्टहरू अझै पनि बाँकी छ, अलिकति सर्जरीहरू धेरै बाँकी छ र अहिले ऊ त्यही हस्पिटल अप डाउन भइरहेको छ, जाने आउने, घरमा अब त्यही मम्मीलाई हेल्प गर्ने त्यस्तै।
तपाईँको चाहिँ सर्जरीको काम भइरहेको छ, भइसक्यो अथवा अझै पनि उपचार गर्दै हुनुहुन्छ, के छ?
मेरो सर्जरी गरेको छैन मैले होइन, तर एकचोटि त्यो खुट्टाको मासु चाहिँ यसमा अलिकति उ गर्नुभएको थियो डक्टरले र पैसा भयो भने चाहिँ फ्युचरमा सर्जरी गर्ने मेरो योजना चाहिँ छ, प्लानिङ छ।
अब तपाईँको घटना भइसकेपछि यो 5 वर्ष बिचमा अरू पनि धेरै आक्रमणहरू भयो, तपाईँलाई त्यसको बारेमा अवश्य पनि थाहा छ है।
हजुर,
के के आक्रमण भएर तपाईँ सबैलाई भेट्नुभयो, कस्तो पाउनुभयो, त्यसबारे अलिकति भनिदिनुहोस् न।
5 वर्षको अन्तरालमा होइन नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि 15वटा केसभन्दा बढी नै होइन, 15जनाभन्दा बढी नै एसिड एट्याक भइसकेको छ। र यो एसिड एट्याक हुनुको चाहिँ मेन रिजनहरूमा चाहिँ त्यही हो, वान साइड लभ हो होइन, लभ एक्सेप्ट नगर्ने, अनि त्यही हो।
अलिकति रिसिभीको कारणले गर्दाखेरि नै हो। अलिकति महिलाहरूको एउटा कमजोरीलाई चाहिँ क्याप्चर गरेर नेपालको फितलो कानुनलाई चाहिँ होइन उनीहरूले पुरुष वर्गहरूले चाहिँ त्यो सबै जानेर बुझेर चाहिँ एउटा महिलाको सुन्दरता हनन गर्ने। त्यही मैले अब हजुर वान साइड लभ नै हो, 95 वान साइड लभ र 5% चाहिँ त्यही अलिकति रिसिभीको कारणले गर्दा।
विशेष गरी मायाको कारण हुन्छ भन्ने तपाईँलाई लाग्छ? र जति घटनाहरू हुन्छन् महिलाहरू नै पीडितमा पर्नुहुन्छ है, यसको कारण चाहिँ तपाईँलाई के लाग्छ?
महिलाहरू नै पीडित हुनुको कारणहरूमा चाहिँ अब महिलाको मेन हुन्छ नि एउटा गहना भनेको सुन्दरता हो होइन। पुरुषवर्गले के सोच्छन् भनेदेखि होइन, महिलाको फेस नै गयो भने यिनीहरूको लाइफ नै ड्यामेज भयो, यिनीहरू केही पनि गर्न सक्दैन होइन। जब यसको फेस छैन भनेदेखि यसको जिन्दगी बर्बाद भयो भनेर उनीहरूले सोच, उनीहरूको कन्सेप्टमा नै त्यही भइरहेको हुन्छ कि, त्यही भएर गर्दाखेरि पनि अलिकति त्यही
अब दिन प्रतिदिन घटना बढ्दो छ होइन, यो किन यस्तो भइरहेको छ, यो नहुनुपर्ने कुराहरू होइन, तपाईँलाई यो कारण चाहिँ के लाग्छ?
दिन प्रतिदिन एसिड अट्याकको घटना हुनुमा चाहिँ होइन अब त्यही हो दाइ, मैले अगाडि पनि भनिसकेँ होइन, नेपालको फितलो कानुनको कारणले गर्दाखेरि अब जनचेतनाको कमी भयो, कमी छ भनेदेखि कसरी भनौँ होइन। अहिले सोसियल मिडिया यति धेरै हाई भइरहेको छ होइन, अहिले इन्टरनेटको जमाना छ, सबै हेर्नुहुन्छ, सबै इन्टरनेटहरू युज गर्नुहुन्छ होइन। त्यही पनि मान्छेहरू जानी जानी पनि हुन्छ नि, अहिले जानेर बुझेर पनि मान्छेको अब सुन्दरता नै हनन गर्ने, अब अस्तित्व नै मेटाउनेतर्फ लागिरहेका छन्। यो अब के भनौँ, जनचेतनाको कमी भनौँ कि अब नारीको अब कमजोरीलाई क्याप्चर गरेको भनौँ कि नेपालको कानुनलाई अब के भनौँ म केही भन्नै नसक्ने।
अलिकति कानुनको कुराहरू ल्याउनु भयो होइन। अब यो नेपालमा बढिरहेको एसिड आक्रमण जुन छ, तपाईँ आफैले भन्नुभयो तपाईँको आक्रमणपछि 15वटा केस तपाईँले देख्नुभयो, यो कुनै सानो नम्बर होइन होइन, 15वटा केस।
हजुर
यो दिन प्रतिदिन बढिरहेको घटनाहरू कम गर्नको लागि गभर्मेन्टले के गर्न सक्छ र जो आक्रमणमा पर्ने नारीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, यसमा सबैको भूमिकाहरू चाहिँ के के रहन्छ? गभर्मेन्टबाट सुरु गरौँ।
हजुरले एकदम राम्रो क्वेसन सोध्नुभयो होइन, thank you so much दाइ होइन। वास्तवमा भन्ने हो भनेदेखि होइन, गभर्मेन्टको मेन भूमिकाहरू भनेको चाहिँ होइन, एसिड अट्याक भइसकेपछि अस्पतालमा गएर चाहिँ होइन के कति खर्चहरू लाग्थ्यो त्यो खर्च फर्स्ट नम्बर 1 भनेको चाहिँ खर्च, सम्पूर्ण खर्च ट्रिटमेन्टहरू बेहोरिदिनु पऱ्यो होइन। जति पनि सर्जरीमा लाग्छ, जति पनि त्यो आलु घाउहरू हुँदाखेरि लाग्छ होइन, अस्पतालको बेडमा हुन्जेलसम्मको लाग्ने खर्च र उसको लाइफ टाइमसम्म लाग्ने खर्च एउटा भयो होइन। दोस्रो भनेको उसको शिक्षामा आउँछ, उसले चाहिँ होइन अहिले कति पढिरहेको छ र ऊ फ्युचरमा त कुन हदसम्म होइन कति पढ्न सक्छ होइन, त्यो सबै शिक्षाको शैक्षिक क्षेत्रको खर्चहरू चाहिँ र सरकारले बेहोरिदिनुपर्छ। र थर्ड नम्बर भनेको चाहिँ तपाईँको चाहिँ रोजगारी हो। थर्ड नम्बरको चाहिँ रोजगारीमा पर्छ। र नेपालको कन्डिसनमा चाहिँ होइन, म आफै स्वयंले नै होइन 5 वर्ष अगाडि एसिड अट्याकमा परेर पनि आज म चाहिँ होइन एउटा इन्डियाको बोर्डर क्रस गरेर चाहिँ भारत जस्तो ठाउँमा गएर चाहिँ एउटा जबको सिलसिलामा चाहिँ भौतारिनु पर्छ भनेदेखि होइन, नेपाल सरकार कहाँ गइरहेको छ अझै टुङ्गो नै छैन कि। त्यही भएर थर्ड नम्बरमा चाहिँ रोजगारी दिनुपर्छ, रोजगारी। र अर्को फोर्थ नम्बरमा भनेको चाहिँ होइन, चौथो नम्बरमा भनेको चाहिँ जति पनि नेपालमा एसिडहरू पाइन्छ त्यो एसिडहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ ब्यान गर्नुपर्छ। एकदम हुन्छ नि खुले आम रूपमा चाहिँ होइन किनबेच गर्न नमिल्ने गरेर चाहिँ होइन एकदम किन्नै नमिल्ने गरेर चाहिँ ब्यान गर्नुपर्छ। र किनभने अब यो एसिड प्रयोग हुने भनेको सुनहरू बनाउनुको लागि हो होइन, विभिन्न ब्याट्रीहरूमा होइन, त्यो सबै यदि चाहिन्छ भनेदेखि होइन एउटा प्रमाणपत्रको आधारमा होइन एउटा हुन्छ नि प्रमाणपत्र सहित होइन के को लागि हो जाँचबुझ एउटा पुलिस भेरिफिकेसन गरेर चाहिँ होइन त्यो एसिड बिक्री बेचबिखन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि यसमा अर्को क्वेसन जोडेको थिएँ होइन, योबाट बस्ने धेरै भिक्टिमहरू धेरै महिलाहरू नै हुनुहुन्छ, युवा युवतीहरू विशेष गरी, उहाँहरू चाहिँ यो घटनाबाट बच्नको लागि उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ? किनकि धेरै युवतीहरू फसिरहनु भएको छ नि त यो केसमा।
त्यही अब यो मलाई होइन एकदम कस्तो दुःख लाग्छ भने एउटा जमाना कहाँबाट कहाँ गइसक्यो होइन। अहिले आफ्नै आमा होइन, आफ्नै बाउ, आफ्नै दाजुभाइबाट नै हुन्छ नि अब नारीहरू एउटा सेफ हुन सकेको छैन भनेदेखि होइन अब अहिलेको कन्डिसनमा चाहिँ अब बच्नको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि अब आफू अलिकति सेफ्टी हुने, अलिकति क्लेभर हुने होइन। अनि आफूमाथि होइन अब कसैले पनि होइन अब लभहरू हुन्छ नि, अब प्रपोज गरेको छ भने आफ्नो फ्यामिलीलाई बताइदिने होइन, त्यो कसैको दबाबमा नपर्ने होइन। आफूमाथि चाहिँ केही हिंसाहरू भइरहेको छ भनेदेखि चाहिँ फ्यामिली अहिले त हुन्छ नि अब विभिन्न माइती नेपालहरू हुनुहुन्छ होइन, यस्तो पुलिसहरूको हेल्प लिने, त्यस्तै हो।
अब अलिकति फरक प्रसङ्ग, समाजमा हेर्ने नजर है, नर्मल मान्छेलाई र एसिड सर्भाइभरलाई हेर्ने दृष्टिकोणमा कस्तो फरक हुँदो रहेछ?
हजुर हजुर। हाम्रो समाजमा एसिड मात्र नभइकन म अरू पनि विषयलाई जोड्न चाहन्छु। जुन एउटा समाज, हाम्रो यो समाजमा चाहिँ होइन एउटा हुन्छ नि कस्तो भनेदेखि एउटा एज अ नर्मल पर्सन, एउटा नर्मल मान्छे र होइन एउटा भिक्टिम भइसकेपछि एउटा जुन एउटा कुरूप हुन्छ नि उसलाई हेर्ने अलिकति दृष्टिकोण अलिकति फरक हुन्छ कि होइन, अलिकति डोमिनेट, अलिकति एक आपसमा कुरा गर्ने हुन्छ नि। अब त्यो आफू पीडित त होइन, उसले उसको इच्छाले चाहेर गरेको होइन, उसलाई त होइन यो हुन्छ नि अब अपराधीले पीडित बनाएको हुन्छ नि, उसको अपराधीले गर्दाखेरि उसको जिन्दगी बर्बाद भएको हुन्छ नि। त्यही भएर अलिकति हेर्ने नजर अलिकति धेरै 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 धेरै
यो भयो। तपाईँको लाइफमा चाहिँ यो विषयमा कतिको भोग्नु पर्यो, अरूबाट अलिकति भेदभाव कतिको सहनु पर्यो, कतिको झेल्नु पर्यो तपाईँले?
त्यही त्यो भनेर होइन कुनै पनि कुरामा व्यक्त गरेर अब हजुरहरूले त्यो फिल गर्न त सक्नुहुन्न होइन। अब जति पनि पेनहरू मैले फिल गरेको छु होइन, जति पनि आजको 5 वर्षको यात्रामा मैले जति पनि स्ट्रगल गरेको छु होइन, त्यो त आफ्नो पीडा आफूसँग छ होइन। मैले हजुरहरूलाई अलिकति भन्दाखेरि चाहिँ होइन ओहो एउटा हुन्छ नि, अलिकति हजुरले सुन्दाखेरि ओहो भन्ने मात्रै हो होइन। त्यही भएर त्यो कुनै पनि कुरामा व्यक्त गरेर गर्नै सकिँदैन धेरै।
अब तपाईँ एउटा सर्भाइभर भएको नाताले र तपाईँ एउटा आइडियल पर्सन पनि हुनुहुन्छ, किनकि तपाईँ अलिकति पुरानो मान्छे भनौँ न, यो विषयमा धेरै कार्यक्रमहरूमा जानुभएको छ यस्ता विषय सम्बन्धित।
हजुर,
के गर्नुपर्ने रहेछ अब यसपछि घटनाहरू नहुनको लागि, यो विषयमा अलिकति चेन्ज आउनको लागि के हुनु जरुरी छ, अन्तिमतिर के भन्नुहुन्छ?
यो विषयमा चेन्ज आउनुको लागि चाहिँ होइन एक वर्ष अगाडि एकदम हुन्छ नि म एकदम टुटेको कि होइन, 5 वर्ष अगाडि पनि टुटेको थियो होइन। अब नेपालमा यो घटना बार बार घटेर चाहिँ म भित्रबाट नै एकदम टुट्छु कि होइन। जुन त्यो पीडा त मैले फिल गरेको हुन्छ होइन, जुन त्यो पेन कस्तो हुन्छ भनेर मैले फिल गरेको हुन्छ होइन। यसरी बारम्बार घटनाहरू घट्दाखेरि चाहिँ होइन अब नेपाल सरकारलाई कति दिनसम्म चाहिँ दबाब दिने कि होइन, दबाब दिँदाखेरि पनि होइन 2-4 दिन मिडिया तात्छ होइन, 2-4 दिन सञ्चार माध्यममा आउँछ होइन, अलिअलि हेल्प गरेको जस्तो फिलहरू हुन्छ। तर त्यो यो घटना सेलाउँदै गइसकेपछि चाहिँ होइन एउटा भिक्टिम जहाँको तहीँ रहन्छ होइन, अब अपराधी अब जेलमा त्यही हो होइन। यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ होइन के गर्नुपर्छ भनेदेखि होइन हरेक घरको जुन एउटा होइन 3 करोड नेपाली जुन नेपालीहरू हुनुहुन्छ होइन, हरेक घरको एक एक सदस्य चाहिँ होइन सडकमा आउनु पऱ्यो कि होइन। एउटा घर वाइज चाहिँ होइन एउटा व्यक्ति चाहिँ सडकमा आउनु पऱ्यो। किनभने आज मेरो घरमा होइन मलाई एसिड अट्याक भएर मेरो सुन्दरतामाथि हनन, मेरो अस्तित्व नै हनन भएको छ भने होइन भोलि हजुरहरूको पनि हुन्छ नि अब दिदी बहिनी हुनुहुन्छ, आमा हुनुहुन्छ, भाउजू हुनुहुन्छ होइन, हजुरहरूको पनि भोलि त्यस्तो पर्दैन भन्न सकिँदैन कि। त्यही भएर चाहिँ नेपाल गभर्मेन्टलाई फोकस गर्नुको लागि चाहिँ सडकमा उत्रिएर नै चाहिँ होइन यसलाई चाहिँ अलिकति कडाभन्दा कडा चाहिँ कानुन ल्याउनै पर्छ।
हुन्छ सीमाजी, हामीलाई समय दिनुभयो, धेरै खुसी लाग्यो, धेरै कुराहरू सुनाइदिनु भयो, यसको लागि धेरै धन्यवाद छ। तपाईँको उज्जवल भविष्यको कामना, के के सोच्नु भएको छ सबै पुरा हुँदै जाओस्। समर लभ टिभीलाई टाइम दिनुभयो, thank you so much त्यसको लागि।
Thank you so much. हजुरले पनि मलाई होइन मेरो मनभित्र गुम्सेको कुराहरूलाई चाहिँ हजुरले चाहिँ अब सञ्चार माध्यमबाट व्यक्त गर्ने एउटा अपर्च्युनिटी दिनुभएकोमा हजुरलाई thank you so much भन्न चाहन्छु। आगामी दिनहरूमा पनि मलाई चाहिँ हजुरहरूको यस्तै हौसला साथ सहयोग पाएँ भने हुन्छ नि अब केही हदसम्म त्यही। Thank you so much.